Hello and welcome back to my channel. हामी चाहिँ फेरि चाहिँ यो ठाउँमा प्रस्तुत गरिसक्यौँ। कति बज्यो अहिले? 4:44 भएछ। आज चाहिँ कामसाम सकेर गर्दैछु र फेरि हामी यही प्लेसमा, हाम्रो त डेली नै भएको के, डेली है। अब यहाँ चाहिँ हामी एउटा कोठा चाहिँ लिनुपर्ने हुन्छ, डेली यहाँ हिँड्छ हैन। यस्तो छ, उताको भ्यू यस्तो छ, यताको भ्यू यस्तो छ, यताको भ्यू यस्तो छ, उताको यस्तो छ। एउटा कोठा चाहिँ लिएर बस्नु पर्ला जस्तो छ है। दिल्ली आन्टी सन्चै हुनुहुन्छ?
मैले पनि त्यही भन्नु लाग्यो।
ल हामीलाई त एउटा कोठा दिनु पर्यो, हामीलाई एउटा कोठा दिनु पर्यो अङ्कललाई भनेर एउटा कोठा नामसारी गर्नु पर्यो।
म त कालो चिया खाने होला।
छोरी जुनकेरी जुनकेरी चिया खाने होइन? सानो लावा आऊ बस। कति ह्यान्डसम देखेको भान्जेर त यार, मामाभन्दा अलिक कमै छौ भए पनि राम्रै छौ,
धन्यवाद मम्मी।
ह्यान्डसम छौ नि यार। लाइन है, कतिको लाइन हुन्छ, तर त्यस्तो छैन बिचरा, एकदम सिङ्गल लाइफमा गुज्रिरहेछ होइन, हसल भइरहेछ नि त, अनि काम गर्दैछ। ल अब चाहिँ चिया सिया खान्छौँ हामी होइन, अलि भेट्नुपर्छ। विराज भट्टको भाइ जस्तै देखिएको त तिमीलाई, तिमीले एक्सन तिमीले नै सिका भने होइन र?
खुब मिहिनेत गर्नुहुन्थ्यो त नि उहाँले।
हेलो, यस्तो दामी फुल बवाल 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 यस्तो देखिन्छ यहाँबाट भ्यू चाहिँ। हामी त अहिले दिल्ली भएछौँ कि, दिल्ली चाहिँ अब एउटा कोठा चाहिँ लिएर बस्नु पर्ला जस्तो छ हौ। यस्तो छ यहाँ। यहाँ चाहिँ पिङ थियो पहिला, पिङ सिङ थियो, अहिले चाहिँ हटाएछ। पिङ थियो कि यहाँ, पिङ चाहिँ सही सिरिङ्ग हुन्थ्यो होला यार यहाँ पिङ खेल्दा त। यहाँबाट खस्यो भने के हुन्छ हैट। ल अब हामी चाहिँ यहाँ बस्छौँ, खाजासाजा खान्छौँ, मदन नि आउँदैछ। अब त्यसपछि कहाँ हुन्छ थाहा नै छैन, अब गएपछि थाहा हुन्छ।
कुट्नु नहालेको एउटा जाँदैछ मेरो फोन।
एउटा मान्छे रेडबुल, हामी रेडबुल हान्नुपर्ने हुन्छ,
यस, अब अगाडि पनि हेर्नु पर्ने हुन्छ,
अगाडि पनि हेर्छौँ, अनि गाह्रो पर्न सक्छ।
नत्र फेरि गाह्रो पर्न सक्छ।
चेयर्स। हाम्रो चाहिँ अब है गर्मी भएर चाहिँ अब चिल भाइब लिँदैछौँ।
सम्झिन सक् छैन आज चाहिँ फेरि।
विनोद भान्जाले मिस गरिरहेको छ। भान्जे रेडबुल छ है, अर्को पनि किनेर ल्याएछौँ।
चेन्ज गर।
ल चेयर्स फेरि।
आज चाहिँ किनेर ल्याएछौँ, तर कहाँ ल्याएछौँ थाहा छैन।
हो ल अब हामी चाहिँ अब खाँदै मामा भान्जा टक्क लाएर गफ गर्दै जान्छौँ।
गफ गर्दै
अब उतै गएर भेट्नुपर्छ है त। के हुन्न के यस्तो भएछ दमौली बजार, यस्तो छ यहाँको
बाटो देख्नु डेन्जर चिप्लिन्छ।
हो। तर यो एक लाइन चाहिँ पिच गर्नुपर्छ क्या भान्जे बर्खाभन्दा अगाडि के होइन, नत्र भने कहाँ यो त मेन हाइवे हो नि त, मेन हाइवे हो नि त।
अब धेरै एक्सिडेन्ट हुन्छ है,
त्यही भएर अलिक फोकस गरिरहेको छ कि यहाँ दमौली बजारलाई। हाम्रो कोपिलाल अङ्कल।
धेरै एक्सिडेन्ट हुन्छ।
अनि आज चाहिँ भान्जे फर्स्ट टाइम हो मामासँग लङ टुर होइन कोपिलाल? सेकेन्ड टाइम कि सेकेन्ड टाइम लङ टुर आज?
सेकेन्ड टाइम हिजो आएको थियो एकचोटि विनोदसँग,
सेकेन्ड टाइम। कस्तो भइरहेछ मामासँग गाडीमा?
रमाइलो भएर। अब जाँदाखेरि चाहिँ यसो चलाउनु पर्ला,
चलाउनु पऱ्यो नि, अन क्यामरा नभए नि अफ क्यामरा भने नि चलाउनु पर्छ, चलाउने हो ढुक्क हो।
अलिकति यसो जुस्छ भने चलाउनु त पऱ्यो नि, यति सिक्छु भनेर आए गाडी।
अब अनि इन्टेन्सन त त्यही त हो नि होइन। ल अब
मजा लाग्छ तर यो सजिलो नेपाली गाडी यस्तो फिल नहुने। हामी उहाँ खैरीबाट यहाँ कसरी कस्तो कतिखेर आइपुग्यो थाहा नै नभए जस्तो गइरहेको कि आनन्द कि त्यो खाल्टोहरूतिर पनि ल्याचक ल्याचक मात्रै हुने, त्यो बाहिरी नोइज धेरै नआउने, मैया नोइज।
जस कम्फर्ट आनन्द छ कि है, जस गर्मीको लागि पनि अब छ सिस्टम होइन। ठिक छ, ठिक छ, कम्पनीले उ गरेछ। अब हामी चाहिँ यहाँबाट माटो लोड गरेर खोइ कता अगाडि जाने भन्थ्यो, त्यहाँ लिएर जान्छौँ। अब सायद 4-5 बजीसम्म यतै होला सायद। यहाँ कति बज्यो, 3 3:30 भएछ। अब 1-1.5 घन्टा, 1.5 घन्टा जति गरेर अनि हामी फेरि लाग्छौँ होइन उता।
तिनचोटि
आज अब त्यहाँ जाम भयो भने त अझ नहुन पनि सक्छ, त्यहाँ है अरू गाडी पनि छ नि त।
तिनचोटि हुन्छ 1.5 घन्टा।
आज दुईजना मात्रै विनोद भान्जाको चाहिँ कमी है, दुईजना मात्रै आएको छौँ आज। ल ल अब हामी रमाइलो गर्दै हिँड्छौँ होइन, रमाइलो पनि गर्छौँ पुरा।
म्युजिक सिउजिक सुनेर होइन।
म्युजिकको फिल्डमा टक्क लाएर मामा भान्जाको आज छुट्टै हुनेवाला छ। ल हाम्रो खाजा आजको
खाजा आजको सबभन्दा टेस्टी खाजा यस्तो मिठो भयो अनि यहाँ बाटोबाट के अरे बोकेर किनेको यस्तो दामी मिठो भयो कि बास्ना हेर्नु न।
स्पेसल लोकल है, टक्क अनि खाँदै अब होइन। ल एक चेस हानिदिउँ, चेयर्स हानिदिउँ।
अरू पनि हामी
अरू पनि छ, फेन्टा छ,
हाम्रो के अरे प्याजी र यो के अरे हाम्रो भुजिया छ क्या, के अरे चप
दामी चप दामी छ।
हाम्रो
अब खाँदै फेन्टा पनि छ, खाँदै अब मामा भान्जा चल्नु पर्ने हुन्छ। कसले सम्झेछ हौ यार, बाडुल्की आएको आइ छ यार आज कि बाडुल्की आएको आइ छ कि। गाडीमा चाहिँ अलिकति सानो प्रब्लम आयो, अब त्यही भएर हामी चाहिँ फर्क्यौँ।
अनि
अब टक्क लाएर खाँदै मामा भान्जा गफ गर्दै फर्किँदैछौँ हामी। आज दुईजना मात्रै चाहिँ छौँ होइन, नत्र हामी तिनजना, एकजना छुट्यो यार, कुमार दाई पनि छुट्यो। अब ठिकै छ दाई, अब भेट्नुपर्छ फेरि, भेट्नुपर्छ, सही हो।
ठिकै छ। अब
ल हामी चाहिँ अब जाँदैछौँ, अब ग्यारेजतिरै गएर भेट्नुपर्छ। ग्यारेजमा गएर देखाऊँ के भयो प्रब्लम। हिजो मोबिल थपेको फेरि कालो धुवा फाल्न थाल्यो क्या डेन्जर। अनि त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ। ल भान्जी, म चाहिँ उताबाट विनोद भान्जाको घर गएर आएर त्यहाँ डाँडामा बसेर फेरि घर आएर पनि खानासाना खाएर अब चाहिँ उता गाउँपालिका जान लाग्यो, किनभने हजुरआमालाई बिरामी भएको थियो हुनुहुन्थ्यो नि त, अनि हिजो गाउँपालिका लगेको थियो। अनि अझै नै उतै हुनुहुन्छ कि मम्मी र आन्टी हुनुहुन्छ, उहाँहरूलाई खाना लिएर जानु लागेर ड्याड र म चाहिँ उता, ड्याड उता हुनुहुन्छ खाना बोकेर, उता स्कुटी त्यहाँ, मम्मी आमा उता, म ज्याकेट लाउँछु। अब जान्छौँ गाउँपालिका, अनि मम्मीहरूलाई खाना दिएर चाहिँ आमासँग चाहिँ म बस्छु एकछिन 12 1 बज्छ चाहिँ, किनकि भोलि पनि ड्युटी जानुपर्छ। सायद के हुन्छ अब रातैभरि पनि बस्न सकिन्छ, बस्न पऱ्यो भने बसिन्छ पनि। ज्याकेट लाउँछु कि एउटा, अहिले जाँदा हावाले हान्छ नि त, अनि लाउन पर्यो। किन हो भने चाहिँ ज्याकेट लाएर चाहिँ अब जान्छु, उतै भेट्छौँ गाइस। बिस्तारै हाल्नु, बिस्तारै हाल्नु, पानी हालिदिनु हो,
गिलासमा छ
पुग्छ गिलास पनि भयो।
हेर्ने के गर्नुहुन्छ? विनोदको भिडियो हेर्दै बस्ने। विनोदको कस्तो छ आमा? ठिक छ अलि?
अहिले
ल छिटै ठिक हुनुहुन्छ है।
काठमाडौँबाट आयो त सानो भाइ
आउँदैछ,
आउँदैछ,
आज आउँछ,
घरतिरै जान्छ कि यतै आउँछ?
यतै आउँछ होला। कता गयो?
ए यहाँ आएर सैँसै जाने होला।
होइन, म चाहिँ ऊ अलिक ढिलो हुन्छ होला आमा है, अलिक ठुलो सानो लाग्ने। कान्छो नाति आमालाई गएर हेर्नु मामा भनेर म नि यता आयो कि।
ए।
अब चाँडै नै ठिक हुन्छ आमा, नआत्तिनु है, ठिक हुन्छ। म चाहिँ हिजो आमालाई त्यहाँ आमालाई कुट्न बसेँ, कति बजे 12:30 एकै भएको थियो त्यहाँबाट हिँड्दा 1:30 बजीतिर आइपुगेको थिएँ। आउने साथ सुतेँ कि, किनकि बिहान ड्युटी जानु पर्ने नि त, बिहान 6 बजीको ड्युटी थियो। आउनु साथ सुतेँ अनि 3 बजे कि कति बजे विनोद भान्जा आएको रहेछ। म फेरि निन्द्रामा है मेहनत गरिरहेको थिएँ यहाँ खाना बनाउन।
यस्तो पसिनै पसिना बनाएर मान्छेलाई काम लाग्छ नि अन्त।
बिचरा के गर्छौ त, मामालाई आउँदैन यता।
तर हिजो त मलाई बेसरी चित्त दुख्यो यार, कस्तो मामा ढोका भन्दा किन हौ अरे,
किन कति बजे आएको मामा थाहा?
कति बजी कहाँ गएको थियो तपाईँ?
उता आमा भाटा गएको होइन, आमा भाटा सोध आमालाई। म कति 1:30 त्यस्तै भएको थियो होला टाइम हेरिनँ, निन्द्राको तालमा आउने साथ सुतेको निन्द्रामा मैले फेरि के भन्दै अरे
आमा ला चित्त दुखेर म त एकछिन त घर जाम जाम जस्तो लाग्थ्यो, फेरि स्कुटर चाबी नि भित्रै भएको कि त्यो यस्तो रुँदै सुतेको कि।
हो र त्यति त्यस आँसु होला हौ, पसिना होइन यो आँसु होला है।
अनि हिजोको अलिअलि आँसु बच्यो त्यही झऱ्यो आयो।
ल राम्ररी बनाऊ है, फेरि म रिस उठेर नुन बढी हाल्दैन मामालाई फेरि रिसको जोगमा।
भात पस्किने अब झ्याउ यसो गर्नु न, म भात पस्किँदै गर्छु, काँक्रो हुन्छ, काँक्रो लिएर आउनु न।
ल खानासाना पस्किन्छु। हजुर कहाँ आएको? वहाँ पुग्नुपर्छ काँक्रो लिन।
त्यहाँ 3366
हुन्न हुन्न, जान्न जान्न।
जान्नु म खुट्टा ढोक्छु नि त, खुट्टै ढोक्छु यार म, प्लिज जान्नु।
मामालाई त कति जाने हो दलाउन?
काँक्रो नभए भातै जान्छु कि।
काँक्रो नभए काँक्रो यस्तो गर न, अहिले म एउटा फोटो के काँक्रोको फोटो हो कि त्यो अगाडि राखिदिन्छु, त्यो हेर्दै अब खानासाना खाएर उता गाडीमा रोडमै छ यार,
जान्नु जान्नु
घाममा टलक्क भएर बसेछ। ल खानासाना खाम, अनि खाना खाएर फेरि ड्युटीतिर लाग्नुपर्ने हुन्छ। सायद अब सर्भिसिङ गर्ने टाइम पनि भयो गाडीको, आज सायद सर्भिसिङ हाल्नुपर्छ कि, सर्भिसिङ हालेर के हुन्छ अब खाना खाएर जाऊँ, कम्पनी जाऊँ, अनि के के भन्छ अफिसमा, नत्र सर्भिसिङमा हाल्नुपर्छ। ल आजको
काँक्रो भएन भातै जान्नु यार, काँक्रो भएन भातै जान्नु।
ल ल म काँक्रो साँक्रो के के हो अब गएर व्यवस्था गर्छु, अनि
क्यामेरा अफ गरेपछि फेरि नाटक गर्नु पाउँदैन नि फेरि।
व्यवस्था गरेर भान्जालाई काँक्रो लिएर आएर म है काँक्रोले पुरिदिन्छु अब, काँक्रोले पुरिदिन्छु अब।
जानु ल्याउनु यति जानु
ल उता रातो गाडीहरू दौडिरहेछ।
60 मिनट जानु।
ल आजको लागि यति नै हो, के कस्तो भयो कमेन्ट गरिदिनु होला, अनि हजुरआमाको लागि चाहिँ गेट वेल सुन लेखिदिनु होला है।
अस्ति यतिकै काँक्रो लिएर आएर भान्जालाई काँक्रो खानु न।
Bye bye guys.